हार नमान्ने एउटा योद्धा। आउनुहोस् दर्शकवृन्द, आजको विषय वस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ, तपाईलाई थाहा छ एउटा पागल जसले संसार बदल्ने हिम्मत गर्यो। यदि कसैले तपाईलाई भन्यो तिमी पागल हो, तिम्रो सपना असम्भव छ भने तपाई के भन्नुहुन्छ? सायद तपाई हार मान्नुहुन्छ। तर इतिहासमा एउटा यस्तो मानिस थियो जसलाई पुरै संसारले गिज्यायो, उसको मजाक उडायो र उसलाई एक्लो पारियो, तर उनले हार मानेनन्। उनले भन्यो, मलाई वास्ता छैन कि उनीहरूले मेरो विचार चोरी गरे, मलाई त यो कुराले पोल्छ कि उनीहरूसँग आफ्नै कुनै मौलिक विचार छैन। ती थिए निकोला टेस्ला, एउटा यस्तो वैज्ञानिक जसले खल्तीमा एक पैसा नहुँदा पनि आफ्नो मस्तिष्कमा भविष्यको नक्सा कोरेका थिए। आजको यो भिडियो केवल एउटा जीवनी होइन, यो एउटा प्रमाण हो कि जब तपाईको उद्देश्य पैसाभन्दा ठुलो हुन्छ तब तपाई मरेर पनि अमर रहनुहुन्छ। दर्शकवृन्द, टेस्लाको सफलताको पछाडि कुनै जादु थिएन, त्यही थियो पागलपनको हदसम्मको मेहनत। उनी दिनको 20 घण्टा काम गर्थे। उनी कहिलेकाहीँ त हप्तौंसम्म प्रयोगशालाबाट बाहिर निस्कँदैनथे। जब उनी अमेरिका पुगे, उनले खाडल खन्ने काम समेत गरे। कल्पना गर्नुहोस् त, एउटा यस्तो मस्तिष्क जसले ब्रह्माण्डको रहस्य बुझ्न सक्छ, उसले सडकमा ढुङ्गा फुटाइरहेको थियो। तर टेस्लाको नजर सडकमा होइन, ताराहरूमा थियो। मित्रहरू, यदि तपाईको आजको अवस्था कमजोर छ भने नडराउनुहोस्। टेस्लाले सिकाएका छन् कि तपाईको वर्तमानले तपाईको भविष्य निर्धारण गर्दैन, तपाईको संकल्पले गर्दा मात्र भविष्य बदलिन्छ। दर्शकवृन्द, टेस्लाले जीवनभरि धोका मात्र पाए। लगानीकर्ताहरूले उनको साथ छोडे र एकपटक त उनको प्रयोगशाला आगलागी भयो, जहाँ उनको वर्षौंको मेहनत खरानी भयो। कुनै सामान्य मानिस भएको भए सायद त्यही आत्महत्या गर्थे होला, तर टेस्लाले भने, ब्रह्माण्डमा यस्तो कुनै शक्ति छैन जसले सत्यलाई सधैँका लागि दबाउन सकोस्। उसले फेरि शून्यबाट सुरु गरे। किन? किनकि उनी पैसाका लागि होइन, प्रभावका लागि बाँचिरहेका थिए। उनी भन्थे, मेरो उद्देश्य मानवताको दुःख कम गर्नु हो। के तपाईसँग पनि यस्तो कुनै ठुलो उद्देश्य छ? दर्शकवृन्द, मानिसहरूले उनलाई पागल भने जब उनले भने कि एक दिन यस्तो आउनेछ जब मानिसले आफ्नो खल्तीमा एउटा सानो यन्त्र बोक्नेछ र संसारको जुनसुकै कुनाबाट अर्को मानिससँग कुरा गर्नेछ। आज हामी त्यसलाई स्मार्टफोन भन्छौँ, तर 1900को दशकमा यो कुरा सुन्नेहरू हाँस्थे। टेस्लाले सिकाए कि भिडभन्दा फरक सोच्नु नै महानताको पहिलो पाइला हो। यदि तपाईको विचार अरूलाई बुझ्न गाह्रो भइरहेको छ भने सम्झनुहोस्, तपाई सही बाटोमा हुनुहुन्छ, किनकि औसत दिमागले असाधारण विचारहरू कहिल्यै बुझ्न सक्दैन। टेस्ला गरिबीमै मरे, एक्लै मरे, तर के उनी असफल थिए? कदापि होइन। आजको हरेक बिजुलीको स्विच, हरेक मोटर र हरेक रेडियो तरङ्गमा निकोला टेस्ला जीवित छन्। उनले संसारलाई एउटा सुन्दर सन्देश छोडेर गए। यदि तपाईले 3, 6 र 9 को शक्ति बुझ्नुभयो भने तपाईले ब्रह्माण्डको साँचो पाउनुहुनेछ। उनी भन्थे कि हामी सबै एक अर्कासँग जोडिएका छौँ, जस्तै ब्रह्माण्डका ताराहरू। उनको जीवनले हामीलाई सिकाउँछ कि हार भनेको त्यो होइन जब तपाई लड्नुहुन्छ, हार त त्यो हो जब तपाई उठ्न इन्कार गर्नुहुन्छ। मित्रहरू, निकोला टेस्लाको कथा सुन्नुको अर्थ छैन यदि तपाईले यसबाट केही सिक्नुहुन्न भने। के तपाई पनि आफ्नो सपनाका लागि पागल हुन तयार हुनुहुन्छ? के तपाई पनि धोका र असफलताका बावजुद अगाडि बढ्ने आँट राख्नुहुन्छ? सम्झनुहोस्, इतिहासले तिनीहरूलाई मात्र सम्झिन्छ जसले असम्भवलाई पनि सम्भव बनाउने साहस गरे।
दर्शकवृन्द, यदि यो भिडियोले तपाईको भित्रको जोस जगाएको छ भने कमेन्टमा "I will never give up" लेख्नुहोला र यो भिडियोलाई त्यस साथीलाई सेयर गर्नुहोस् जसलाई आज एउटा सानो प्रेरणाको खाँचो छ। दर्शकवृन्द, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि यस्तै शक्तिशाली कथाहरू साथै जीवन कथाहरू अझै आउन बाँकी नै छन्। हवस् त, धन्यवाद। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।